सर नमस्कार।
नमस्कार।
आज शहीद सप्ताहको अन्तिम दिन है, शहीदलाई सम्झना स्वरूप हामीले प्रत्येक सालको माघ महिनामा हामीले यसको अन्तिम दिनलाई मनाउँदै आइरहेको अवस्थामा तपाईँ त अझ यस्तै शहीदको जिउँदो शहीददेखि लिएर हरेक शहीदलाई लिइकन शहीदको आवाजलाई सम्मानपूर्वक लिएर आवाज आफै पनि बुलन्द तरिकाले प्रवाह गर्नको लागि लागिराख्नु भएको छ होइन। अब लुकेको इतिहास पनि छन्, त्यो लुकेको इतिहासलाई उजागर गर्नको लागि पनि हजुर निकै तत्पर भएर एउटा संस्थामा एउटा पिलर खम्बा भएर बसेर चलाइराख्नु भएको छ। त्यो संस्थालाई उजागर गरिकन आजको दिनमा आम जनतालाई सन्देश दिनु पर्यो कि शहीदको औचित्य के हो र शहीदले के गर्छ, मार्गदर्शन गर्छ र त्यो मार्गदर्शनमा को कसरी चलिरहेछ भन्ने कुरा अलिकति हजुरले राखिदिनु पर्यो।
नमस्कार। आज माघ 16 गते हाम्रो राष्ट्रिय शहीद दिवस हो। यस प्रसङ्गमा शहीदहरूको कुरा गर्दा विक्रम सम्वत 1997 सालको काण्ड नै मुख्य रूपमा इतिहासमा लेखिएको छ। त्यसभन्दा अगाडि पनि शहीदहरू हुनुभएको छ। लखनलाल थापा अनि त्यसपछि बाँकावीर, यस धेरै शहीदहरू छन्। उहाँहरूको विषयमा अध्ययन अनुसन्धान त गर्न बाँकी नै छ, गर्दै जाउँला। तर 97 सालको शहीद काण्डमा जुन 4 शहीदहरू शहीद हुनुभयो नि, उहाँहरूकै कारणले, उहाँकै जीवन उत्सर्गले गर्दा नेपालमा प्रजातन्त्र आएको हो। उहाँहरूले जीवन नदिएको भएदेखि, उहाँले माफी मागिदिएको भएदेखि, घुँडा टेकेको राणासँग घुँडा टेकेको भएदेखि यहाँ प्रजातन्त्र आउँदैन थियो। त्यो बेला पनि उहाँहरू शहादत हुनुभयो। उहाँहरूप्रति हामी धेरै धेरै नेपालीहरू कृतज्ञ छौँ। उहाँहरूप्रति हामी सदा सदा श्रद्धाञ्जली दिइ नै राख्छौँ। आज हाम्रो देश बनेको कारण र प्रजातन्त्र र लोकतन्त्र आज गणतन्त्रसम्म हामी आइपुगिसकेका छौँ। पटक पटक राजनीतिक घटनाहरू भयो, धेरै शहीदहरू हुनुभयो। अस्ति भर्खरै पनि हाम्रो चाहिँ जेनजीहरू युवाहरूले देशको अन्याय अत्याचार भ्रष्टाचारका विरोधमा शहादत प्राप्त गर्नुभयो। उहाँहरू सबै ज्ञात सबै शहीदहरूप्रति म आज शहीद दिवसको उपलक्ष्यमा श्रद्धाञ्जली व्यक्त गर्दछु। साथसाथै आजसम्म शहादत प्राप्त हुनुभएका शहीदहरूको सपना र उहाँहरूको उद्देश्य अनुसार देश चल्न सकेको छैन। देश चल्न सकेको छैन। यहाँ विभिन्न राज्य सरकारहरू आए, आफू आफ्नो खल्ती भरे, आफू आफ्नो स्वार्थ पुरा गरे। अब यहाँ त के भने देशभन्दा ठुलो पार्टी भन्न थालेका छन्। देशभन्दा ठुलो के पनि हुन सक्दैन। त्यसकारण शहीदहरूले देशको लागि काम गर्नुभएको हो, जनताको लागि काम गर्नुभएको हो। उहाँहरूको सपना र उद्देश्य अनुसार अहिलेसम्म कुनै पनि सरकारले काम गर्न सकेको छैन। यद्यपि शहीदहरूकै विषयमा पनि अध्ययन अनुसन्धान र उहाँहरूको उचित राष्ट्रिय सम्मान हुन सकेको छैन। एक दिन बिदा थियो। आज भन्नुहोस्, यहाँ यत्रो कार्यक्रम भयो, खै यहाँ दलका नेताहरू आएन, खै यहाँ प्रधानमन्त्रीजी आउनुभएको, कोही पनि आउनु भएन। अब उहाँहरू कोठामा बसेर उता उता लाइन चौरो मात्र गएर भएन नि त। यो शहीद गेट भनेको त आजदेखिको हो र? यो त शहीदको स्मारक समिति संस्था हो नि त। यहाँ आएर चाहिँ नि श्रद्धाञ्जली दिएर यी पब्लिक चाहिँ आएको छ, पब्लिक आएको छ। हामी जस्ता शहीद सम्बन्धी सङ्घ संस्थाहरू हामी आएका छौँ। ठिक ठाउँमा छैन, शहीदको सपना अनुसार काम गर्न सकेको छैन। अब यहाँ हामी कहाँ आइपुगेका छौँ भने जेनजीले आन्दोलन गर्नुभयो, शहीद हुनुभयो। अब जेनजीको आन्दोलनलाई पनि उलट पुलट गरेर बङ्ग्याएर निर्वाचनपट्टि गएको छ। निर्वाचन गर्नु राम्रै हो प्रजातन्त्रमा, तर जेनजीको माग पनि त पुरा हुनु पर्यो नि। जेनजीको माग पुरा भएको छैन। जेनजीले अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको हो। अन्याय अत्याचार भ्रष्टाचार र भ्रष्टाचारी कतिजनालाई कारवाही भयो त? खै त गरेको। त्यहाँ कत्र कत्र काण्डहरू छन्, खै कारवाही हुन सकेका छैन। यस्तो अलमल अलमल गोलमाल गरेर जेनजीको आन्दोलनलाई पनि धोका दिँदै गएको छ राज्य सरकारले। त्यसो भएको हुनाले म के भन्छु भने शहीदहरूको आजको दिन शहीदहरूको सपना पुरा गर्न तपाईँ हामी सबै दलहरू पनि काङ्ग्रेस, कम्युनिस्ट दल, सबै शक्ति, राष्ट्रवादी शक्ति सबै एक भएर हामी अघि बढ्यौँ भने यो देशको समृद्धि हुन्छ, उन्नति हुन्छ, सहिदको सपना पुरा हुन्छ। हामी यस्तै झुन्ड झुन्डमा झै झगडा गर्ने हो भने विदेशीको दलालहरू, विदेशी षड्यन्त्र व्यापक भइरहेछ, देशै रहन्छ रहँदैन भन्न सकिन्न। ल, मेरो भनाइ त यही हो, शहीदप्रतिको श्रद्धाञ्जली पनि यही हो। जय शहीद, जय राष्ट्र, जय शहीद।
जस्तै तपाईँको अहिले संसद पुनर्स्थापन हुँदैछ भन्ने कुराहरू आइरहेको छ, कतिपयले त 100% ठोकुवा नै गरिसकेको छ कि अब यो पुनर्स्थापन नै हुन्छ भनेर, होइन? त्यो पुनर्स्थापन भयो भने जुन अहिले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूले न्याय पाउला छ कि पाउने देखिन्छ कि देखिँदैन?
पाउँदैन, अवमूल्यन भयो, तिनीहरूको जिन्दगी खत्तम भयो। पार्टीहरू हुनुहुन्छ, सबैजना कसको कहाँ के पहुँच छ, के गर्नुहुन्छ त्यो अहिले म भन्न सक्दिनँ। भविष्यले जे गर्ला देखाउला, अनि एनालाइसिस गरौँ, यस्तो भएछ भनेर भनौँला।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।